झापाको बारादशी गाउँपालिकामा आज राष्ट्रिय युवा संघ नेपाल र विद्यार्थी संगठन अनराष्ट्र बिउ बारादशीको संयुक्त आयोजनामा चर्को मूल्य वृद्धि र असंवैधानिक अभिव्यक्तिका विरुद्ध विरोध प्रदर्शनीको आयोजना गरेको छ।
झाक्राखोला राजघाट बजारमा कोण सभामा हामी परिणत हुन हुनेछौँ। धन्यवाद। र अब हाम्रो कार्यक्रम सुरु हुनेछ। म यो कार्यक्रमको बारेमा आदरणीय यहाँ उपस्थित युवा सङ्घका उपस्थित कमरेडहरू, यहाँ उपस्थित महानुभावहरू, पार्टीका जिम्मेवार कमरेडहरूलाई यो निर्धारण गरेको हाम्रो जुलुसको बारेमा म जानकारी गराउन चाहन्छु। आज हामी यो राजवंशी चोकबाट भागडुबा बजार हुँदै सालगाडी, त्यसबाट तिलबारी, बुट्टाबारी हुँदै रिमाल चोक, महानन्द चोक अनि
राष्ट्रिय युवा संघ नेपाल बारादशीको प्रथम गाउँ अधिवेशनको पूर्व सन्ध्यामा चर्को मूल्य वृद्धि विरुद्ध मोटरसाइकल र्यालीको आयोजना गरेको गाउँ अधिवेशन संयोजक जय आचार्यले जानकारी दिनुभएको थियो। उक्त कार्यक्रममा नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य हरिबहादुर राजवंशी, प्रदेश सदस्य पदम थापा, जिल्ला सदस्य टेकप्रसाद आचार्य, लक्ष्मण पाठक, तोयनाथ पोखरेल, शेरबहादुर तामाङ, देवेन्द्र चम्लगाई, मिना सेन्चुरी, भूपेन्द्र कटवाल साथै बारादशी गाउँ कमिटी अध्यक्ष बुद्धराज कार्की, सचिव घनेन्द्र ढकाल लगायतको उपस्थिति थियो।
बारादशी 5 फुलबारी कबढल।
शनिबार, समय दिनको ठिक 11 बजे, स्थान बारदशी 5 फुलबारी खबरहल। भव्यताका साथ सफल पार्न उपस्थित भइदिनु हुन।
करिब 350 मोटरसाइकलमा 650 देखि 700 को उपस्थितिमा राजगढ बजारको राजवंशी चोकबाट सुरु भएको विरोध र्याली बाह्रदशी गाउँपालिकाको सातैवटा वडामा परिक्रमा गरी पुनः राजगढ बजारमै कोटसभाको आयोजना गरिएको थियो। उक्त कोटसभामा राष्ट्रिय युवा संघ झापाका संयोजक सागर पोर्तेलले पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धि फिर्ता लिन र सङ्घीय सरकारका मन्त्री रेणु यादवको असंवैधानिक अभिव्यक्तिको विरुद्ध सशक्त आन्दोलन गर्ने उद्घोष गर्दै कार्यक्रम समापन गर्नुभएको थियो।
राष्ट्रिय युवा संघ नेपाल बाह्रदशी गाउँ कमिटीको ऐतिहासिक प्रथम गाउँ सम्मेलन भोलि आयोजना हुन गइरहेको छ। गाउँ सम्मेलनको पूर्व सन्ध्यामा राष्ट्रिय युवा संघ नेपाल बाह्रदशीले आयोजना गरेको यो मोटरसाइकल र्याली, त्यस्तै गरी परमादेशी सरकारले गरेका अनेकन गलत हरकतको विरुद्धमा यो विरोध प्रदर्शन कार्यक्रममा सहभागी हाम्रो गौरवशाली पार्टी नेकपा एमालेको विभिन्न तह र तबकाको जिम्मेवारीमा रहनुभएका आदरणीय नेता कमरेडहरू, राष्ट्रिय युवा संघ नेपालको विभिन्न तह र तबकाको जिम्मेवारीमा रहनुभएका कमरेडहरू, यो कार्यक्रममा सहभागी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट राष्ट्रिय युवा संघ नेपाल झापा जिल्ला कमिटीको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस् न्यानो अभिवादन। यो अपवित्र गठबन्धनबाट बनेको नालायक देउवा सरकार, जनताको जनादेश हाम्रो पार्टी नेकपा एमाले तर्फ हुँदै गर्दा सर्वोच्च अदालतको परमादेशबाट सर्वोच्च अदालतका 5 जना न्यायाधीशहरूको पञ्चादेशबाट बनेको यो मापासे सरकार नेपालको राजनीतिक आन्दोलनमा, नेपालको राजनीतिक अभियानबाट अवकाश प्राप्त गर्न लागेका, नेपालको राजनीतिक आन्दोलनबाट पलायन हुन लागेका, नेपालको राजनीतिक आन्दोलनबाट विस्थापित हुन लागेका केही पदलोलुप र स्वार्थी व्यक्तिहरूको गठबन्धनबाट बनेको यो अपवित्र गठबन्धनको सरकार, यो देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूको चलखेल अनुसार उनीहरूको इसाराबाट चल्ने यो कठपुतली सरकार, यो सरकार बन्दै गर्दा हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष, पूर्व प्रधानमन्त्री, यो मुलुकका राजनेता कमरेड केपी शर्मा ओली नेतृत्वको सरकारलाई हटाएर यो सरकार बन्ने अनेकन जालझेल र तिकडमबाजी हुँदै गर्दा हामीले आम झापाली युवाहरूको भेला आयोजना गरेर बिर्तामोडको मुक्ति चोकबाट उद्घोष गरेका थियौँ। यो नालायक सरकार हुनेछ, यो नेपालको इतिहासकै सबैभन्दा असक्षम, सबैभन्दा नालायक र कलङ्कित सरकार हुनेछ। यो सरकारको आयु जम्मा 17 महिनाको हुनेछ र 17 महिना यो सरकार सत्ता टिकाउने खेलमा लाग्दा लाग्दै यो सरकारको म्याद गुज्रिनेछ भनेर हामीले भनेका थियौँ। यो इतिहासकै सबैभन्दा भ्रष्ट सरकार हुनेछ, यो इतिहासकै सबैभन्दा कलङ्कित सरकार हुनेछ भनेर हामीले घोषणा गरेका थियौँ। यो सरकारले आफ्नो कामको प्रारम्भ खरबौंको घोटाला काण्डमा मुछिएका विजय कुमार गच्छेदारलाई 10 लाख रुपियाँ धरौटीमा छुटाएर आफ्नो अधोगतिको यात्रा यो सरकारले प्रारम्भ गर्यो। हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली नेतृत्वको सरकारले मुलुकका लाखौं भूमिहीन सुकुम्बासीहरूलाई धनी पूर्जा वितरण गर्नको लागि अभियान सञ्चालन गर्दै गर्दा यो सरकारले आम सुकुम्बासीहरूको पेटमा लात्ती मात्रै हानेन, यो सरकारले गरिब निमुखा जनताप्रति यो सरकार जवाबदेही छैन भन्ने कुरा पनि प्रमाणित गर्यो। सुदूरपश्चिममा कर्णाली खोलाबाट तुइनबाट तर्दै गर्दाखेरि जयसिंह धामीलाई भारतीय एसएसबीहरूले तुइन काटेर कर्णाली खोलामा झार्दै गर्दाखेरि यो सरकारले भारतको विरुद्धमा बोल्न नसकेर आफ्नो नालायकीपन मात्रै प्रस्तुत गरेन, यसले नेपाली जनताहरू र आम नागरिकहरूको सुरक्षा दिलाउन सक्दैन भन्ने कुरा पनि प्रश्न पारो। अहिले पाँच दलीय गठबन्धनको जालोले, पाँच दलीय अपवित्र गठबन्धनको जालोले नेकपा एमालेलाई घेराबन्दी गरिएको छ। अहिले पाँच दलीय गठबन्धनको बादलले सूर्यलाई छेकिएको छ। अहिले जाडो मौसम छ, अब मौसम परिवर्तन हुँदैछ, अब शरद ऋतु लाग्दैछ, अब वसन्त ऋतु लाग्दैछ, अब हावा हुन्डरी आउँदैछ, अब चट्याङ पर्दैछ, अब वर्षा हुँदैछ र बादल फाट्दैछ र फेरि सूर्य उदाउनेछ। फेरि हाम्रो पार्टी नेकपा एमालेका अध्यक्ष यो मुलुकका राजनेता केपी शर्मा ओलीको नेतृत्वमा सरकार बन्नेछ। तिनै तहमा नेकपा एमाले नेतृत्व गर्नेछ र सरकार बनाउनेछ र नेपाली जनताहरूको जनचाहना बमोजिम समृद्ध नेपाल र सुखी नेपाली निर्माण अभियान अगाडि बढ्नेछ। आज हामी बाह्रदशीको यो राजगढ बजारमा उभिएर यो कठपुतली सरकारलाई, यो परमादेशी सरकारलाई हामी चुनौती दिन चाहन्छौँ। हिजो पञ्चायतकालमा, हिजो राणाकालमा, हिजो निर्दलीय व्यवस्था हुँदा नागरिकहरूले आफ्ना कुरा स्वतन्त्रपूर्वक अभिव्यक्ति गर्न पाउँदैनथिए। नागरिकहरूले आफूलाई मनमा लागेको कुरा राख्न पाउँदैनथे। शासकहरूले नागरिकहरूलाई दमन गर्थे। हामीले 62-63 को जनआन्दोलन गर्यौं, हामीले राजतन्त्र फ्याल्यौं, हामीले निरङ्कुश तन्त्र फ्याल्यौं र संविधान सभा मार्फत हाम्रो नेपालको संविधान बनायौं। हाम्रो संविधानले नागरिकहरूलाई अभिव्यक्ति स्वतन्त्रताको रूपमा, नागरिकको मौलिक हकको रूपमा अभिव्यक्ति स्वतन्त्रतालाई व्यवस्था गरेको छ, अभिव्यक्ति स्वतन्त्रतालाई व्यवस्था गरेको छ। तर हामी अभिव्यक्ति स्वतन्त्रताको नाममा हुने अभिव्यक्ति अराजकताको विरुद्धमा रहेका छौँ। आज यो सरकारका जिम्मेवार तहमा बसेका व्यक्तिहरू, सरकारको जिम्मेवार पोस्टमा बसेका व्यक्तिहरू आफूलाई मन लाग्दो जे पाए त्यही गैर जिम्मेवारीपूर्ण तरिकाले अभिव्यक्तिहरू दिँदै हिँडिरहेका छन्। अस्ति भर्खरै मात्रै माघ 5 गते यो सरकारकी मन्त्री रेणु यादवले गौर हत्याकाण्ड दोहोर्याउने गरी सार्वजनिक कार्यक्रममा जुन अभिव्यक्ति दिएको छ, हामी राष्ट्रिय युवा संघ झापा जिल्ला कमिटीको तर्फबाट मन्त्री रेणु यादवले दिएको अभिव्यक्तिको घोर निन्दा र भर्त्सना गर्दै निजलाई तत्काल मन्त्री पदबाट बर्खास्त गर्न यो सरकारसँग जोरदार माग गर्न चाहन्छौँ। यो सरकारले स्थानीय तहको निर्वाचन नगर्ने, स्थानीय तहको निर्वाचन नगरेर स्थानीय तहमा आफ्ना नजिकका कर्मचारीहरूलाई भर्ती गर्ने अनि आफ्ना आसेपासे र भरौटीहरूलाई पोस्ने अनि आफ्नो राजनीतिक अभिष्ट पुरा भइसकेपछि मात्रै स्थानीय तहको निर्वाचन गर्ने चलखेल गरेको थियो। हामीले राष्ट्रिय युवा संघको तर्फबाट मुलुकभरि आन्दोलनको आँधीबेरी सिर्जना गरेर आज यो सरकारलाई स्थानीय तहको निर्वाचन गर्न बाध्य बनाउनको लागि हामीले त्यो बाध्यकारी बनायौँ यो सरकारलाई। र आगामी वैशाख 30 गते यो सरकारले स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेको छ। म राष्ट्रिय युवा संघका सबै साथीहरूलाई, सबै कमरेडहरूलाई अब हाम्रा सबै अभियानहरू स्थानीय तहको निर्वाचनतर्फ केन्द्रित गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो बाह्रदशीमा अब नेकपा एमाले यहाँको नेतृत्व गर्नेछ। यहाँका सबै वडाहरूमा नेकपा एमालेका जनप्रतिनिधिहरूले विजय प्राप्त गर्नेछन् र यो गाउँपालिकाको नेतृत्व नेकपा एमाले गर्नेछ। त्यसका लागि तयार भएर रहन म सबै कमरेडहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले मुलुक कोरोना भाइरसको संक्रमणबाट आक्रान्त बनिरहेको छ। नागरिकहरू रोग र भोगबाट प्रताडित बनिरहेका छन्। आज यो सरकार नागरिकहरूको सुरक्षा लिने, नागरिकहरूको जनधनको सुरक्षा गर्ने खालका कार्यक्रमहरू नबनाइकन नागरिकहरूका अति आवश्यकीय वस्तुहरूमा मूल्य वृद्धि गर्ने, पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने यो खालको अभियानमा लागिरहेको छ। यो सरकारले इन्टरनेसनल बहुराष्ट्रिय कम्पनीहरूसँगको सेटिङमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। यो सरकारले इन्टरनेसनल बहुराष्ट्रिय कम्पनीहरूसँगको सेटिङमा नागरिकका अति आवश्यकीय खाद्य पदार्थहरूको मूल्य वृद्धि गरेको छ। हामी नागरिकका अति आवश्यकीय खाद्य पदार्थहरूमा गरेको मूल्य वृद्धि तत्काल फिर्ता लिन, पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धि तत्काल फिर्ता लिन यो कठपुतली सरकारलाई, यो नालायक सरकारलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा उभिरहेका छौँ। लोकतन्त्रमा हामीले हाम्रा मागहरूलाई यो सरकारलाई स्पष्ट रूपमा राखेका छौँ। हामीले सूत्रबद्ध रूपमा राखेका हाम्रा मागहरू पुरा नहुन्जेलसम्म राष्ट्रिय युवा संघले विभिन्न स्वरूपमा आन्दोलनका कार्यक्रमहरू अगाडि बढाउनेछ, आन्दोलनका कार्यक्रमहरूलाई जारी राख्नेछ भन्ने कुरा मैले करोडहरूको बीचमा उद्घोष गर्दै म यो कोण सभामा सहभागी सम्पूर्ण करोडहरू, पार्टीका आदरणीय नेता करोडहरू, राष्ट्रिय युवा संघका नेता करोडहरूलाई त्यो अभियानमा लाग्न र यो सरकारको विरुद्धमा निरन्तर खबरदारी गर्न अनुरोध गर्दै म मेरा छोटा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु र यो कोण सभा पनि यही समापन भएको जानकारी गराउन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार, लाल सलाम।